मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आज पनि हामीले सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी लिएर आएका छौँ। त्यसैगरी कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक वस्तुको फिचर पनि लिएर आएका छौँ। सुरुमा सेयर बजारको प्रसङ्ग। मंगलबार सेयर बजारमा सामान्य गिरावट आएको छ। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 3.5 अङ्कले घटेर 1657.02 बिन्दुमा बन्द भएको छ। मंगलबार होटल, फाइनान्स र बीमा उपसमूहको सेयर मूल्य बढेको छ भने बैंकिङ, जलविद्युत र अन्य उपसमूहको सेयर मूल्य केही घटेको छ। कुल 144 कम्पनीको सेयर कारोबार भई 1 अर्ब 63 करोड 19 लाख 51,694 रुपियाँको टर्नओभर भएको छ। समग्रमा मंगलबारको सेयर बजार कस्तो रह्यो त? यसको लागि हामी इम्पेरियल सेक्युरिटिज प्राले स्टक ब्रोकर नम्बर 45मा पुगेका थियौँ। हेरौँ मंगलबारको सेयर बजारको जानकारी भक्तिराम घिमिरेबाट।
सधैँ बढिराख्ने भन्ने नै हुँदैन, सधैँ घटिराख्ने भन्ने नै हुँदैन। र विगत केही दिनदेखि लगातार बढिरहेको बजारमा अब अहिले केही सेलर छाप आएको छ, त्यस कारणले पनि बजार अलिकति घटेको देखिएको छ। यसमा चाहिँ अलिकति सर्ट टर्ममा प्रफिट बुक गर्ने इन्भेस्टरको कारणले पनि हो। लिक्विडिटी क्राइसिसको कुरा जुन बिचमा आइरहेको थियो, अब त्यो हिसाबमा अहिले त्यति धेरै लिक्विडिटी क्राइसिसको समस्या छैन भन्ने कुरा पनि छ। पोजिटिभ कुराहरू नै धेरै देख्छु मैले चाहिँ। जस्तो अब चुनावको माहौल जुन आइरहेको छ, चुनावको कारणले पनि अलिकति अब जस्तो इकोनोमी सेक्टरमा त्यसले पनि इफेक्ट पार्छ। पोलिटिकल स्टाबिलिटी भयो भने पक्कै पनि पोजिटिभ हुन्छ। र हिजो अस्ति मात्रै आएको बिमा समितिको जुन निर्देशन छ पुँजी वृद्धिको कुरा, त्यसले पनि बजारको दायरा अझै फराकिलो बनाउने देखिन्छ। त्यस्तै अब नयाँ इन्सुरेन्स कम्पनीहरू पनि खोल्न दिने भन्ने कुरा पनि आइरहेको छ होइन, त्यसले गर्दा नेपालको इन्सुरेन्सको मार्केटको पनि दायरा फराकिलो हुने देखिन्छ। अब फेरि अब यो बजेटको कुरा पनि आउला होइन, राष्ट्र ब्याङ्कको मोनिटरी कुराहरू नयाँ कुराहरू केही थप आउन सक्लान्। ती यावत कुराहरूले गर्दा अब आशावादी नै हुने देखिन्छ। र अब यो अब त सामान्यतया विगत वर्षलाई एनालाइसिस गर्दा अब फागुन चैत महिना भनेको खासै अफ सिजन जस्तै हो, तर अफ सिजनमा पनि ट्रेड पनि राम्रो छ, ट्रेडको भोल्युम पनि राम्रो छ र बायर सेलरहरूमा अलिकति उत्साह पनि देखिएको छ। त्यो हिसाबले नेपालको सेयर मार्केट चाहिँ राम्रै होला भन्ने चाहिँ आशा गरौँ। सिचुएसन हेरेर केही म्युचुअल फन्डले किनिसकेको अवस्था पनि छ, केही किन्ने क्रममा हुनुहुन्छ, केही प्रफिट बुक गरेर बेचिरहेको पनि छ। सामान्य एउटा इन्भेस्टरले जे गरिरहेको छ अहिले सामान्यतः त्यस्तै देखिन्छ। त्यस्तो धेरै बायर मात्रै अथवा सेलर मात्रै देखिँदैन होइन। उनीहरू ब्यालेन्समा कुनै फन्ड कुनै कम्पनी उहाँहरूले सेल गरिराख्नु भएको छ भने अर्को कम्पनी किनिरहेको अवस्था पनि छ। त्यो हिसाबले म्युचुअल फन्ड एक्जिट हुन लाग्यो अथवा म्युचुअल फन्ड इन्ट्री हुन लाग्यो भन्ने चाहिँ हो जस्तो लाग्दैन मलाई चाहिँ, किन उहाँहरूको कारोबार चाहिँ सामान्यतः उस्तै किसिमको देखिन्छ हामीले हेर्दा चाहिँ। किनभने अब हामीसँग जो जसो कारोबार हुन्छ उहाँहरूको बाई जति हुन्छ लगभग सेल पनि लगभग त्यति नै छ। तर मात्र स्क्रिप्ट चाहिँ चेन्ज गरेको चाहिँ होइन, स्क्रिप्ट चाहिँ चेन्ज गर्नुभएको छ, तर एक्जिटै भएको अथवा इन्ट्री पुरै भएको भन्ने चाहिँ देखिँदैन र सामान्य अवस्थै देख्छु मैले चाहिँ। सबै प्राइसहरू त विगतको तुलनामा राम्रै हिसाबले बढाएका छन्, त्यसमा पनि केही चाहिँ अलिक बढी नै जम्प गरेका छन्। त्यस्तोमा चाहिँ अलिकति सर्ट सेलरहरू आएको देखिन्छन्, जस्तो दुई चार दिनमा किन्ने अलिकति राम्रो भइहाल्यो भने जस्तो 50%, 40%, 30% आयो भने त्यसलाई चाहिँ सेल गरिहाल्ने, त्यस कारणले नै भोल्युम बढेको हो। अहिले त्यस्तो किसिमको क्लाइन्टको सङ्ख्या चाहिँ बढ्दै गएको देख्छु मैले चाहिँ। उहाँहरू जस्तो किनिन्छ, अलिकति घट्यो भने फेरि त्यही सेयरै किन्ने, त्यो चाहिँ जस्तो अब कुनै ब्याङ्कको सेयर 5000 किता किनेको छ, 4000 किता बेच्यो, डाउन भयो भने फेरि किन्यो होइन, त्यो त्यस्तो किसिमको ट्रेन्ड चाहिँ अलि बढी इन्भेस्टरमा चाहिँ देखिएको छ। त्यसले गर्दा हाम्रो अब यो कारोबारको भोल्युम पनि बढेको छ होइन, हाम्रो बिजनेस दायरा पनि बढेको छ। पहिला अलिकति किनिसकेपछि 4 महिना 6 महिना होल्ड गर्ने भन्ने हुन्थ्यो, अनि त्यसमा चाहिँ अब जस्तो पहिलो कुरो त आज किनेर भोलि पर्सि बेच्न पाउने सिस्टम पनि थिएन। अब त्यो सेयरहरू आउन तपाईँको नामसारी भएर आउनु पनि महिनौ टाइम लाग्थ्यो। अब अहिले प्रविधिको विकासको कारणले केही केही रूपमा पनि अब हाम्रो यो सुधार भएको छ होइन। त्यसले कतिपय क्लाइन्टले अब यो क्लोज आउटको रिस्क चाहिँ आफै लिन्छु भन्ने हो भने हामीले सामान्यतः आज किनेर भोलि पनि बेचिदिएको छौँ होइन। र सबै ब्रोकर साथीहरूले त्यो गर्नुभएको छ होइन। आज किनेर भोलि बेच्ने, आजको आज चाहिँ सकिएको छैन अहिलेसम्म, आजको भोलि चाहिँ हामी बेचेको छ। तर क्लोज आउट पऱ्यो भने त्यसको रिस्क चाहिँ उहाँहरू स्वयं आफैले लिनु चाहिँ पऱ्यो होइन। त्यो केसमा चाहिँ छ। त्यो कारणले अब अलिकति भोल्युम बढ्नुमा त्यसले पनि सर्ट टर्ममै प्रफिट बुक गरिहालौँ भन्ने क्लाइन्टले सेयर बेचेर सर्ट टर्ममा बेचेको छन्। तर उहाँहरू बजारबाट एक्जिट भएको चाहिँ देख्दिनँ मैले, किन बेच्नुहुन्छ फेरि डाउन भने फेरि किनेको छ। त्यस्तो किसिमकोले गर्दा पनि भोल्युम अलिक बढेको देखिन्छ अहिले।
सेयर बजारको यो जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई राजधानीमा भइरहेको आलु र प्याजको बजार अवस्था देखाउँदैछौँ। राजधानीमा आउने अधिकांश आलु प्याज भारतबाट आउने गर्छ। त्यसैगरी काभ्रेको पाँचखाल, नुवाकोट र मुडेबाट समेत आउने गरेको छ। हरेकको भान्सामा अपरिहार्य तरकारीको रूपमा रहेको आलु र प्याजको बजार अवस्था कस्तो छ यति बेला हेरौँ अब क्रममा।
इन्डियन आलुको बारेमा चाहिँ पन्जाबबाट आएको आलु चाहिँ अहिले धेरै डिमान्ड छ। अनि अर्को चाहिँ अब धुपगढी भन्छ आलु चाहिँ हैन, त्यो चाहिँ फालाकाटा भन्छ, नम्बरवाला आलु आउँछ। त्यस्तै दुई तिन किसिमको आलु छ। लाम्चो आलुमा गोलो आलु चाहिँ अहिले धेरै बढी डिमान्ड छ, कालो गोलोमा चाहिँ। नेपाली आलु चाहिँ अहिले पाँच खालको प्राय बिकिरहेको छ अहिले आलु। अनि कुन्ताको आलु भन्छ एउटा चाहिँ, त्यो चाहिँ अलि मिडियम खालको आउँछ। पाँच खालको आलु चाहिँ अलिक बढी खपत भइरहेछ। 14 रुपियाँदेखि लिएर 16-17 रुपियाँसम्म बिकिरहेको छ। राम्रो आलु 17 रुपियाँमा बिक्छ, 16मा बिक्छ। अनि अलिकति नराम्रो, अलिकति भन्नाले अलिकति स्मल सानो साइजको त्यो आलु चाहिँ 14 रुपियाँ 13 रुपियाँमा बिकिरहेको छ। अहिले सस्तीको अवस्था छ अहिले चाहिँ। इन्डियाबाट पनि धेरै आलु आइरहेको हुनाले लोकल आलुलाई चाहिँ अलिकति रेट लिन नसकेको भनौँ न अब बजारले, नत्र त यो पोहोरको टाइममा चाहिँ हामीले 22देखि 23-24 रुपियाँसम्म बेचेको थियो। अहिले चाहिँ एकदमै सस्तेर आएको छ आलु चाहिँ, यो इन्डियन आलुको कारणले गर्दाखेरि लोकल आलुलाई एकदम ह्याम्पर परेको छ। मुडेको आलु अब आउने टाइम अलि 2-3 महिना जति लाग्छ होला। मुडेको आलु चाहिँ अब हाम्रो पन्जाबको गोलो आलु जस्तै हुन्छ त्यो। मुडेको आलु चाहिँ लोकल आलु हो, त्यो चाहिँ एकदम राम्रो हो। त्यो आएपछि त्यसले चाहिँ अलि मार्केट लिन्छ, त्यो चाहिँ अलिक बढेर आउँछ, भने मतलब रेट चाहिँ त्यसको महँगो पर्छ अलि। यो आलुभन्दा त्यसको काठमाडौँको बासीले चाहिँ काठमाडौँमा चाहिँ धेरै त्यो आलु चाहिँ बिक्छ हाम्रो अरू आलुभन्दा। प्याजको अवस्था 23 रुपियाँ होलसेल 23 रुपियाँ बिकिरहेछ। अनि रिटेलमा चाहिँ तपाईँको 24-25। प्याजको पनि क्वालिटी हेरेर हुन्छ, 2-3 क्वालिटीको हुन्छ। इन्डोरको प्याज भन्छ, नासिकको प्याज भन्छ, कानपुरको प्याज भन्छ। यो क्वालिटी अलि फरक फरकमा छ। 24-25 रुपियाँसम्म बिकिरहेछ। नेपाली प्याज त्यति डिमान्ड छैन बजारमा, नेपाली प्याज त धेरै कम मात्रामा आउँछ, तर हामीले चाहिँ यहाँ काली बजारमा त्यति देखिएन, ल्याएको छैन जो किसानहरूले। प्याज पनि सस्तै आएको छ यसपालि। पोहोर चाहिँ गएको वर्षमा त यो टाइममा तपाईँको 27-28 रुपियाँ 32 रुपियाँसम्म बेचेको थियो। यसपालि चाहिँ बजार अलिकति कमै छ, रेट कमै बिकिरहेको हो यसपालि।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा मंगलबार कायम भएको तरकारीको थोक मूल्य। हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस अन्तर्गत आज हामी तपाईँलाई विभिन्न थरीका फुलहरू देखाउँदैछौँ। विशेष गरी घर, भवन तथा अफिसहरूको सजावटका लागि फुल लगाउने प्रचलन छ। नेपाली बजारमा आउने अधिकांश फुलहरू विदेशबाट आउने गरेको छ। कस्तो छ त फुलको बजार अवस्था? हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
जुन अहिले ट्रेडिसनल वेमा एउटा वेमा मार्केट इस्टाब्लिस भइरहेछ हैन, त्यो ट्रेडिसनल वेमा चाहिँ हामीले एउटा नयाँ मार्केट इस्टाब्लिस गर्न खोजेको हो। जुन अहिलेसम्म पुष्प व्यवसायमा जति पनि मान्छेहरू हुनुहुन्छ जस राम्रै राम्रै छ, स्कोप पनि राम्रै छ। अब बिस्तारै अनि त्यसको ऊ पनि बढ्दैछ, मार्केट पनि बिस्तारै बिस्तारै बढ्दै इन्क्रिज हुँदैछ यसको। अहिले चाहिँ हामीले विभिन्न लाइक हल्यान्ड भयो, जापान भयो, अनि त्यसपछि अमेरिका भयो, अनि चाइना भयो हैन, अनि थाइल्यान्ड भयो, यस्तो यस्तो कन्ट्रीहरूबाट डिफ्रेन्ट ठाउँबाट पनि यसको सिड्सहरू आउँछ। एनुअल सिड्सहरू चाहिँ जुन चाहिँ सिजनल प्लान्ट्स भनेर चिनिन्छ, तिनीहरू चाहिँ पर्टिकुलरली यस्तो बाहिरबाट आउँछ। हजुर, नेपालमा चाहिँ के ट्रेन्ड छ भने जति फुलेको बिरुवाहरू, फुल देख्दाखेरि आँखा जस राम्रो लाग्नेहरू बिरुवाहरू चाहिँ नि उहाँहरूले बढी रुचाउनुहुन्छ होइन। अनि इन्टेलेक्चुअल कस्टमर्सहरू पनि आउनुहुन्छ बिस्तारै होइन, जसले चाहिँ नि as a hobby, as a त्यसको रूपमा पर्स्यु गर्नुभएको कस्टमर्सहरू पनि आउनुहुन्छ। विभिन्न अब सिजनल फुलहरू होइन, अनि त्यसपछि ग्रिन प्लान्ट्सहरू, फ्रुट्सहरू, फ्रुटको प्लान्ट्सहरू सबै सबै कुराहरू नै हुन्छ हाम्रोमा। अब जस्तो इन्डोर प्लान्ट्स, आउटडोर प्लान्ट्स, ट्रिजहरू अनि हर्बल प्लान्ट्सहरू अनि सबै कुरा नै हुन्छ। नेपालमै उत्पादन हुने भनेको पर्टिकुलरली अब पुष्पमा भन्दाखेरि अब यहाँ पनि विभिन्न थरीका उहरू त हुन्छ, जस्तो फलफुलहरू भयो, यता विभिन्न जातका जस्तो लोकल कागतीहरू भयो, त्योहरू चाहिँ यहीँ नै उत्पादन हुन्छ। त्यो बाहेक अर्को रुखको बिरुवा भयो, जस्तो रुद्राक्ष, बोधिचित्तको बिरुवाहरू होइन, अनि त्योहरू पनि यहीँ नै उत्पादन हुन्छ। अनि अरू चाहिँ जस्तो धुपीका विभिन्न प्रजातिकाहरू हुन्छ, जुन चाहिँ होइन विभिन्न अब कटिङहरू यताउता गरेर यहीँ नै उत्पादनहरू हुन्छ।
अहिले चाहिँ कस्तो छ भन्दाखेरि बिस्तारै देखासेखी यस्तोबाट चाहिँ नि मान्छेहरूले यतापट्टि देख्दाखेरि अनि ए राम्रो रहेछ फुल भनेर यतापट्टि आफूले लगाउने त्यस्तो हुन्छ होइन। तर बिस्तारै यसको चाहिँ कस्तो छ भन्दाखेरि जस्तो घरहरू हुँदाखेरि एउटा कङ्क्रिट हुन्छ नि त घर भनेपछि होइन, अनि त्यसलाई चाहिँ अलिक सबड्यु गर्नलाई कङ्क्रिटलाई अलिकति सबड्यु गर्न चाहिँ प्लान्टहरू लगाउने भनेर एउटा ट्रेन्ड आइरहेछ। तर अनि बिस्तारै एज अ मान्छेहरूले मैले यङ जेनेरेसनको मान्छेहरूले चाहिँ पनि मैले एज अ हबीको रूपमा हामीसँग डिफ्रेन्ट कस्टमर्सहरू आउनुहुन्छ जो चाहिँ एज अ हबीको रूपमा पनि बिस्तारै बिस्तारै फ्लोरिस हुँदैछ। लाइक लिमिटेड मार्केट, निस मार्केट छ होइन, तर बिस्तारै फ्लोरिस हुँदैछ कि हजुर। सिजनल्सहरूबाट त्यसमा डिपेन्ड गर्छ होइन। जस्तो भनौँ न हाम्रो चाहिँ स्टार्टिङ भनेको सिजनल जुन हामीले एउटा यो प्याकमा पोली एउटा प्याकमा छ त्यसको चाहिँ हाम्रो 40 रुपिसदेखि छ भनेपछि अनि लगभग लगभग हाम्रो रेन्ज भनेको चाहिँ 2500 to 3000 सम्म छ हाम्रो रेन्ज।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ मंगलबारको सुन चाँदीको मूल्यको जानकारीको। मंगलबार छापावाल सुन तोलाको 54,900 रुपियाँमा खरिद बिक्री भएको छ। त्यसैगरी चाँदी तोलाको 815 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब क्रममा हेरौँ मंगलबार कायम भएको सुन चाँदीको मूल्य र नेपाल राष्ट्र बैंकले जारी गरेको विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सल्लाह सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे यहाँहरूले प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि तपाईँ कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारी सहित हामी भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।